प्रभु येशू ख्रीष्टले तपाईलाई स्वर्गमा प्रतिनिधित्व गर्नुहुन्छ। Jesus represents you in heaven. प्रभु येशू ख्रीष्टले तपाईलाई स्वर्गमा प्रतिनिधित्व गर्नुहुन्छ। परमेश्वरले जब स्वर्गमा तपाईको बारेमा सोच्नुहुन्छ, तपाईलाई जब परमेश्वरले हेर्नुहुन्छ, तब तपाईलाई चाहिँ ख्रीष्ट येशूद्वारा हेर्नुहुन्छ। हेर्नुहोस् है, तपाईलाई परमेश्वरले हेर्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट तपाईको अगाडि उभिनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, उसलाई चाहिँ यो फल्ना व्यक्तिलाई चाहिँ म प्रतिनिधित्व गर्दैछु, I represent हिम. तपाईँले कोर्टहरूमा देख्नुभयो भने, अदालतहरूमा हेर्नु भने, मान्छे, कुनै पनि मान्छे, अब जुन मान्छेको लागि केस चल्दैछ त्यो मान्छेको पक्षमा चाहिँ उकिल उभिन्छ है। ठुल्ठुला मान्छेहरू त झन् उनीहरू त कोर्टमा हतपत जाँदैन पनि, उनीहरूको पक्षमा चाहिँ उकिल बोलिदिन्छ। अनि उकिलले वकालतनामा साइन गरेको हुन्छ है। हामीले वकालतनामा साइन गरेको हुन्छ, उकिलले गर्दैन। हामीले वकालतनामा भन्छ इन्डियामा चाहिँ। वकालतनामा भनेको चाहिँ कोर्टको एउटा कागज हुन्छ, त्यसमा चाहिँ फल्ना फल्ना चाहिँ मेरो उकिल हो, फल्ना फल्नालाई चाहिँ म मेरो राइट दिँदैछु, उसले जे बोल्छ त्यो चाहिँ मेरो पक्षमा बोलेको हो, उसले जे बोल्छ त्यो चाहिँ this is what I am speaking, मैले बोल्नुपर्ने कुरा चाहिँ मेरो उकिलले बोल्छ भनेर चाहिँ मैले सिग्नेचर गरेर चाहिँ कोर्टमा दिएको हुन्छु। अनि त्यसो गर्दाखेरि चाहिँ म उभिए पनि, म नउभिए पनि, मैले बोले पनि, मैले नबोले पनि मेरो उकिलले बोलेको कुरा चाहिँ के हो, फाइनल हो। अनि कोर्टले चाहिँ मेरो उकिलले बोलेको कुराको आधारमा चाहिँ मलाई न्याय दिन्छ। हेर्नुहोस् है। अनि आज म तपाईँलाई के भन्दैछु, प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गमा तपाईँ अनि मेरो उकिल हुनुहुन्छ। आमेन, आमेन। स्वर्गमा नि तपाईँ अनि मैले तर्क गर्नु सक्दैनौँ, किनभने तपाईँ नि मेरो विरोधी चाहिँ को छ? शैतान हो। तपाईँ नि मेरो विरोधी चाहिँ शैतान भएको कारणले गर्दाखेरि शैतानको अगाडि चाहिँ कुनै मान्छेले पनि तर्क गरेर जित्नु सक्दैन। छिप्पट हो शैतान, है, चलाक हो शैतान, अनि एकदमै के भन्नु इन्टेलिजेन्ट हो शैतान, एकदम इन्टेलिजेन्ट, खप्पिस बुद्धि लगाउँछ। त्यसले गर्दा त कस्तो कस्तो मै हुँ भन्ने मान्छेहरूलाई पछारेको पछारेकै गर्छ शैतानले। हेर्नुहोस् है, शैतानलाई मान्छे पछार्नु केही जस्तो पनि लाग्दैन हो कि, किनभने शैतानले नि मान्छेको नसा छामेर, जरा छामेर सबै शैतानलाई यसलाई यो भन्नुपर्छ, यो भन्नु पर्दाखेरि यसको अनुहार पहेँलो हुँदै जान्छ भनेर शैतानलाई सबै थाहा छ हो कि है। यसलाई यो कुरा चाहिँ अलिकति कोट्याउनुपर्छ, यसको सबै नौनारी गलेर आउँछ, यो थर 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 काम्नु थाल्छ भनेर शैतानलाई सबै थाहा छ। He knows everything है। किनभने बाइबलले के भन्छ, शैतान चाहिँ आफ्नो भाइलाई दोष लाउने भनेको छ। He is the accuser of the brethren. आफ्नो भाइलाई, तपाईँलाई दोष लाउने चाहिँ को हो? शैतान हो। परमेश्वरले तपाईँलाई कहिले पनि दोष लाउनुहुन्न। परमेश्वरले नि मान्छेलाई कहिले पनि दोष लाउनुहुन्न। परमेश्वरले नि तपाईँ अनि मलाई चाहिँ कहिले पनि दोष लाउनुहुन्न। तर दोष लाउने चाहिँ शैतान, दोष लाउने चाहिँ त्यो दुष्ट हो, जसले तपाईँ नि मेरो विरुद्धमा चाहिँ त्यसले फाइल तयार गर्छ, तपाईँ नि मेरो विरुद्धमा त्यसले कागजपत्र तयार पार्छ, दस्तावेजहरू तयार पार्छ। अनि स्वर्गमा जब जब तपाईँ अनि मेरो बारेमा कुरा चल्छ, शैतान चाहिँ तपाईँ अनि मेरो विरुद्धमा खडा हुन्छ, अनि त्यसले चाहिँ तपाईँ अनि मलाई दोषारोपण गर्छ। तर मजाको कुरो के छ भने हामी प्रभु येशू ख्रीष्टका छोराछोरीहरू, जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गरेको छ, मान्छेको बिचमा प्रभु येशू ख्रीष्टलाई ओपनली पब्लिकली मेरो प्रभु भनिकन स्वीकार गरेको छ। यसकारण येशू प्रभुले भन्नुभयो, यदि मानिसहरूको बिचमा तिमीले मलाई स्वीकार गर्यौ भने, त्यसले गर्दा why baptism is important, baptism किन गर्नुपर्छ भन्दाखेरि चाहिँ ब्याप्टिजम गर्दै गर्दै चाहिँ एउटा साङ्केतिक चिन्ह हो कि मानिसहरूको बिचमा मैले आजदेखि येशूलाई मेरो मुक्तिदाता माने, मेरो प्रभु मैले माने, मेरो राजा, मेरो जीवनको मालिक मैले माने भनेर चाहिँ के गर्नु हो। कतिजनाले भन्छ होइन होइन गुप्तमा विश्वास गर्दा पनि हुन्छ है, फल्स हो। हेर्नुहोस् है, त्यो झुटो आश्वासन। कतिजना क्रिस्चियनले भन्छ ए ब्याप्टिजम नलिँदा मनमा विश्वास गर्दा हुन्छ। होइन, एउटा समय आउँछ होला तपाईँले भित्रभित्र विश्वास गर्ने, तर प्रभुले जब तपाईँलाई त्यो बोल्डनेस दिनुहुन्छ, जब प्रभुको लागि तपाईँले स्ट्यान्ड लिने कुरा आउँछ, तपाईँले मैले चाहिँ ब्याप्टिजम लिनै पर्छ। यो चाहिँ किनभने प्रभुको आज्ञा हो। आमेन।
हामीलाई मन परे लिने, मन नपरे नलिने होइन। यो चाहिँ प्रभु येशू ख्रीष्टको आज्ञा भएको कारणले गर्दा हामीले कम्पलसरी आज्ञा पालन गर्नु पर्छ। अनि त्यति बेला चाहिँ हामी यीशुलाई कन्फेस गर्दै गरेको हुन्छौँ। सारा संसारको अगाडि मैले चाहिँ यीशुलाई आजदेखि ग्रहण गरेँ, मेरो प्रभु भनेर मानिलिएका हुन्छौँ। अनि the moment जसै तपाईँले त्यो गर्नुहुन्छ यस पृथ्वीमा, स्वर्गमा प्रभु येशू ख्रीष्टले पिताको अगाडि चाहिँ तपाईँ अनि मलाई प्रतिनिधित्व गर्न सुरु गर्नुहुन्छ। आमेन, आमेन। त्यसले गर्दा तपाईँ अनि ममा पर्ने दण्ड पनि प्रभु येशू ख्रीष्टमाथि पर्यो। परमेश्वरले जब तपाईँ अनि मलाई दण्ड दिन सोच्नुभयो, परमेश्वरले जब हेर्नुभयो कि तपाईँ अनि मलाई दण्ड दिनुपर्छ भनिकन, हाम्रो बिचमा चाहिँ प्रभु येशू ख्रीष्ट उभिनु भयो। पिता अनि मेरो बिचमा चाहिँ प्रभु येशू ख्रीष्ट उभिनु भयो। अनि प्रभु येशू ख्रीष्ट उभिनु भएर प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने, जति तपाईँले चोट दिनुहुन्छ, जति तपाईँले दण्ड, तपाईँको रिस जबसम्म मर्दैन, जबसम्म तपाईँको क्रोध शान्त हुँदैन, यो छोरा यो छोरीलाई दिनुपर्ने तपाईँको दण्ड चाहिँ सबै ममाथि खनियोस् भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। त्यसले गर्दा त प्रभु येशू ख्रीष्टलाई धुलो पिठो पार्न परमेश्वरको इच्छा भयो। किनभने यति डरलाग्दो पापले गर्दाखेरि चाहिँ परमेश्वरको नि यति डरलाग्दो क्रोध चाहिँ उम्लिएर आएको थियो। अनि परमेश्वरको क्रोधलाई थाम्ने, त्यो क्रोधको बाँध, क्रोधको त्यो बाढलाई थाम्ने बाँध चाहिँ को बनिदिनु भयो? प्रभु येशू ख्रीष्ट बनिदिनु भयो। त्यसले गर्दा उहाँले आफ्नो शरीरमा तपाईँ अनि मेरो लागि सबै कुरा सहनुभयो। अनि तपाईँ अनि मलाई चोट लागेन, तपाईँ अनि ममा परमेश्वरको दण्ड परेन। आमेन, आमेन। त्यसकारण येशू प्रभुले चाहिँ तपाईँ मेरो लागि सबै कुरा सहनु भएको छ। यसकारण उहाँले क्रुसमा भन्नुभयो, अब सिद्धियो, that's it. क्रुसमा उहाँले अब सिद्धियो भन्दै गर्दा चाहिँ उहाँले के भन्दै हुनुहुन्थ्यो भने, अब मैले गर्नुपर्ने कुरा चाहिँ सबै के भयो? अन्त भयो। अनि परमेश्वरले तपाईँ अनि मलाई जब हेर्नुहुन्छ, ख्रिस्ट येशू देख्नुहुन्छ। So Jesus represents us in heaven. Hallelujah. त्यसले गर्दा नि न्यायको दिनमा पनि तपाईँ अनि मेरो पक्षमा भइकन चाहिँ प्रभु येशू ख्रिस्ट बोल्नुहुन्छ। त्यसले गर्दा बाइबलमा नै हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ। प्रभु येशू ख्रिस्टले नि धेरै ठाउँमा म तिमीलाई चिन्दिनँ भन्नुभएको छ। हेर्नुहोस् है, न्यायको दिनको कुरा गरिएको हो। न्यायको दिनमा चाहिँ प्रभु येशू ख्रिस्टले भन्नुहुन्छ म तिमीलाई चिन्दिनँ। अनि यसमा थुप्रो क्याटेगोरीको मान्छे आउँछ, थुप्रो थुप्रो झुन्डको मान्छे आउँछ। एउटा झुन्ड छ जसको के अरे तेलै सकियो, तिनीहरू घरबाट हिँड्दाखेरि चाहिँ तेल बोकेरै हिँडेको। यात्रा सुरु गर्दा चाहिँ नि तिनीहरूले पनि तेल बोकेरै, तिनीहरूको उद्देश्य चाहिँ थियो हाम्रो पनि विवाह हुन्छ, हामी पनि दुलहालाई हजुर भेट्छौँ। गुड इन्टेन्सनले नै सुरु भएको सबैको यात्रा नि, क्रिस्चियन यात्रा चाहिँ राम्रै प्रकारले सुरु भएको हुन्छ। हेर्नुहोस् है, तर यात्रा सुरु गर्यो भन्दैमा it is not necessary तपाईँलाई यीशुले चिन्नु हुन्छ। किनभने यीशु प्रभुले दुलहाले के भन्यो? म तिमीहरूलाई चिन्दिनँ, चिन्दिनँ। किनभने बिचमै के भयो? घटना घट्यो। के भयो? तेल सकियो। बिचमै तेल सकिँदा चाहिँ आपत आइपर्यो। हेर्नुहोस् है, त्यसले गर्दा नि अस्ति मैले तपाईँलाई भन्दै थिएँ, once chosen always chosen theory चाहिँ रङ हो। एकपल्ट परमेश्वरले छान्नुभयो, अब तेलै सक्यो भने नि तानेर घिसारेर है अँध्यारोमा छामछाम छुमछुम गर्दै पनि तँलाई लिएर जान्छ, त्यो चाहिँ पुग्छस् पुग्छस् भन्ने कुरा चाहिँ गलत हो। जब तेल सकिन्छ तब चाहिँ तपाईँ अनि म त्यहाँ पुग्नु सक्दैनौँ। सो तपाईँको अनि मेरो भाँडोमा तेल चाहिँ कति छ त्यो चाहिँ भेरी इम्पोर्टेन्ट हो। यो अन्तिम दिनहरूमा नि झुटो शिक्षाहरूमा पस्नु हुँदैन। यो अन्तिम दिनहरूमा नि तपाईँले मैले तेल चेक गरिबस्नुपर्छ, तपाईँले मेरो जीवनमा अभिषेक चेक गरिबस्नुपर्छ, परमेश्वरको उपस्थिति चेक गरिबस्नुपर्छ, तपाईँले मेरो उद्धारको तेल चेक गरिबस्नुपर्छ, जाँचिबस्नुपर्छ है। सङ्गतिमा आउनु भनेको कारण त्यही हो, शिक्षामा हुर्किनु भनेको कारण त्यही हो, साक्षीका कुराहरूमा हुर्किनु भनेको कारण त्यही हो। सो चेक your oil, तेललाई चेक गर्नु पर्यो। त्यसले गर्दा यस्तो धेरै क्रिस्चियनहरू छ, they started off well, baptism पनि लिएको हो, प्रभु भोज पनि खाएको हो, तर they did not end up well.
गलातीमा पावलले गलातीको मण्डलीलाई के भन्छ भने, कसले ओ मूर्ख गलातीहरू, तिमीहरूलाई कसले बहकायो, तिमीहरूलाई कसले चाहिँ भड्कायो? आत्मामा सुरु भएर तिमीहरू त अहिले त शरीरमा पो अन्त हुँदै जाँदैछौ। तिमीहरू चाहिँ एकपल्ट आत्मामा सुरु भएको हो। Your life began in the spirit. तिमीहरू आत्मिक प्रकारले नै तिमीहरूको जीवन सुरु भएको हो, तर तिमीहरू के भयो? शरीरमा अन्त भयो। अनि मैले यो कुरा बुझ्दै गर्दा चाहिँ के मैले बुझेँ भने, थुप्रो थुप्रो क्रिस्चियनको जीवनमा, खास गरी हाम्रो जीवनमा चाहिँ परमेश्वरको दान वरदानहरू किन चाहिँ मल्टिप्लाई हुँदैन भन्ने कुरा, परमेश्वरको आशिषहरू चाहिँ किन हाम्रो जीवनमा बढ्दैन भन्दाखेरि नि सुन्नुहोस् है, अब आज परमेश्वरले चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई चखनी दिनुहुन्छ। के भन्नुहोस् त हजुर? चखनी भनेको थाहा छ हजुर? के हो चखनी भनेको? मजाले मासु भुट्छ है, मासु भुटेर आमा दामी पर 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 भुटेको मासु मुखमा थुकाउँदैछ कतिजना। दामी खसीको मासु भुट्छ, अनि एउटा चोक्टा मात्रै टेस्ट गर्नुहोस् त दाजु भनेर ल्याउँछ हजुर। त्यो चाहिँ चखनी हो। परमेश्वरले नि स्वर्गको राज्यमा नि तपाईँ नि मेरो लागि रेभलेसन, दान वरदान चाहिँ जहिले पनि त्यसरी राखिदिनु भएको हुन्छ। आज म यो कुरा किन भन्दैछु भने नि, पहाडतिर नि आज हामीले देख्यौँ भने, हामीले हेऱ्यौँ थुप्रो आमा दिदीबहिनीहरूलाई पनि परमेश्वरले दर्शन दिनुभएको हेर्नुहोस् है। तर कहाँ सेलाएर गयो? परमेश्वरले भिजनहरू दिनुहुन्छ, परमेश्वरले दर्शन दिनुहुन्छ, परमेश्वरले दान वरदान दिनुहुन्छ, अगमबानीको वरदान दिनुहुन्छ, परमेश्वरले चङ्गाइको वरदान दिनुहुन्छ, परमेश्वरले नि आत्मिक कुराहरू खुट्याउने वरदान दिनुहुन्छ, परमेश्वरले नि के अरे मिरेकल आश्चर्य कर्मको वरदान दिनुहुन्छ। तर त्यो चाहिँ चखनी मात्रै हो। First dose is always a testing phase. तपाईँलाई परमेश्वरले फर्स्ट डोज दिनुहुन्छ, त्यो चाहिँ चखनी हो। अनि मैले सोच्दै थिएँ, अस्ति पनि मैले एकजना बोजूसँग कुरा गर्दै थिएँ, 90 वर्ष अगाडिको बोजू। अनि तपाईँले कसरी प्रभुमा आउनुभयो भन्दाखेरि त्यो बोजूको अमेजिङ टेस्टमनी, अचम्मको जीवन गवाई, प्रभु येशू ख्रिस्ट चाहिँ उहाँको कोठामा आउनुभएको। तर पछि गएर के भयो? किन चाहिँ त्यो आगो चाहिँ जलिरहनु सकेन? कतिजनालाई प्रभुले भिजिटेसन दिनुभएको छ, कतिजनालाई प्रभुले सपनामा बोल्नुभयो, कतिजनालाई परमेश्वर अगमबानीका कुराहरूमा बोल्नुभयो, तर पछि गएर के भयो? हाम्रो क्रिस्चियन जीवनमा पनि त्यही, तपाईँहरूको जीवनमा पनि परमेश्वरले एकपल्ट तपाईँलाई चखनी दिनुहुन्छ, तर what happens next? हगि एलियाले एलिसालाई आफ्नो खास्टोले सट्टै छुयो मात्रै। हेर्नुहोस् है, एलियाले एलिसालाई पहिलोपल्ट भेट्दाखेरि सट्टै खास्टोले छुको मात्रै थियो, अनि एलिया आफ्नो बाटो लाग्यो। तर नेक्स्ट फेज, त्यसको दोस्रो चरणमा चाहिँ एलिसाले के गरेको छ हजुर? सबै कुरा छोडेर एलियाको पछि लागेको छ। दान वरदान किन हाम्रो जीवनमा वृद्धि हुँदैन भन्दाखेरि हो, यो दोस्रो काम चाहिँ हामी गर्दैनौँ। गहिरोले गहिरोलाई बोलाउँछ भनेको पनि खास गरी त्यही हो। एकपल्ट जब परमेश्वरले तपाईँलाई चखनी दिनुहुन्छ, दोस्रो पल्ट परमेश्वरको कुरा खोज्दै जाने जिम्मेवारी चाहिँ तपाईँ अनि मेरो हो। हौ, यो कुरो चाहिँ भएन। बिचरा आमा बोजूहरूलाई, कतिजना आमा दिदीबहिनीलाई, परमेश्वरको छोराहरूलाई छोरीहरूलाई परमेश्वरले दर्शन दिनुभयो। उनीहरू बिचरा चर्चमा आउनु थाले। चर्चमा यो कुरालाई सङ्घालिदिने, यो कुरालाई सम्हालिदिने, यो शिक्षामा हुर्काउने मान्छे नै भएन। हेर्नुहोस् है, अनि बिचराले अगाडि आएर टेस्टमनी पनि दिएकै हो, मलाई प्रभुले यसरी दर्शन दिनुभयो। सबैजना हो हो जय मसीह, राम्रो, आज टेस्टमनी राम्रो। त्यसपछि what next भन्ने कुरा चाहिँ गर्दै गयो। बिचरा उहाँहरू त्यही दर्शनमा नै स्टक भयो क्या, त्यो दर्शनमा नै अड्केर बस्यो। प्रभुले मलाई दर्शन दिनुभयो पोहोरको साल, त्यतिमै अड्केर बस्यो। चर्चले सिकाएन त्यो दर्शनलाई कसरी पर्स्यु गर्ने, दान वरदानलाई कसरी खेदेर जाने, दान वरदानलाई कसरी पिछा गर्ने भन्ने कुरा, पछ्याउने भन्ने कुरा चाहिँ सिकाएन। अनि बिचराहरूको के भयो, 2 वर्ष बादमा मलाई 2018मा परमेश्वरले दर्शन दिनुभएको थियो, त्यतिमै अड्क्यो बिचराहरू।
त्यसपछि अर्को पालि पनि साक्षी भन न, तपाईँको टेस्टमनी भन्नुहोस् न भन्दाखेरि मलाई 4 वर्ष अगाडि 2018मा परमेश्वरले दर्शन दिनुभएको थियो। उनीहरू बिचरा 2022मा पुगिसक्यो, तर दर्शन चाहिँ 2018कै छ। किनभने नि त्यहाँबाट अगाडि how to move, अगाडि कसरी बढेर जानु भन्ने कुरा चाहिँ सिकाएन। हेर्नुहोस् है। अनि तपाईँ मेरो जीवनमा पनि त्यही हो, हात राख्नुहुन्छ बिमारीमाथि, बिमारी निको हुन्छ। त्यसको मतलब परमेश्वरले तपाईँलाई चङ्गाइको चखनी दिनुभएको, परमेश्वरले तपाईँलाई हिलिङ गिफ्ट दिनुभएको खास गरी चाहिँ। तर त्यसपछि तपाईँले बिमारीमाथि हातै राख्नु भएन कहिले पनि। त्यसपछि 14 वर्ष अगाडि मैले हात राखेको थिएँ, एकजना बिमारी जाति भयो। त्यो 14 वर्षको अवधिमा के भयो? केही पनि भएन। You didn't pursue, तपाईँले खेदेर जानु भएन, तपाईँले पछ्याएर जानु भएन। हो, दान वरदान चाहिँ त्यसरी मर्दो रहेछ। हेर्नुहोस् है, दान वरदान त्यसरी मर्छ। एलिसाले नि जब चाल पायो कि yes, this is what I was longing for, मेरो जीवनमा यो कुरा चाहिँ मैले पछ्याउनुपर्छ, मैले खेदो गर्नुपर्छ है। पावलले भनेको छ नि, उत्कृष्ट वरदानहरूको निम्ति आशा राख। हामीले चाहिँ उत्कृष्ट वरदानहरूको निम्ति चाहिँ हामीले पछ्याउनुपर्छ। हामी चाहिँ के भन्छ, म त पछ्याउँदिनँ, आए आउँछ, लागे लाग, मोहनी नलागे घरमा बुढी छँदैछ। त्यस्तो पाराले चाहिँ हुँदैन परमेश्वरको कुरा। हेर्नुहोस् है, आमामामा, हामी चाहिँ परमेश्वरलाई पनि धेरैपल्ट हामी के सोच्छौँ भने, प्रभु दिने भए चाहिँ तपाईँ आफै आउनुपर्छ कि मलाई ढ्वाक्क दिनुपर्छ हो, म चाहिँ खोजेर जाँदिनँ है, फेरि म चाहिँ नेपालीको छोरा हो नि प्रभु, फेरि म चाहिँ अगाडि चाहिँ हात चाहिँ फैलाउने होइन कि है प्रभु, म चाहिँ भयङ्कर हो नि, फेरि म चाहिँ सुब्बाको छोरी हो कि, म चाहिँ फेरि हात चाहिँ फैलाउँदिनँ नि प्रभु, फेरि तपाईँले दिने भए ठिकै छ हो, दिँदैन भने पनि म चाहिँ फेरि आफै गरी खाँदैछु हो प्रभु। परमेश्वरको कुरा त्यसरी कहिले पनि चल्दैन। फर्स्ट डोज उहाँले तपाईँलाई दिनुहुन्छ, पहिलो चखनी दिनुहुन्छ, त्यसपछि चाहिँ तपाईँले पछ्याउनु पर्यो। ईश्वरको राज्य चाहिँ तपाईँले खोजी गर्नु पर्यो। परमेश्वरले खोजी गर्दै तपाईँलाई कहाँ छ भनेर नि बटुलेर ल्याउनुहुन्न। हेर्नुहोस् है, हजुर, परमेश्वरले तपाईँलाई एकपल्ट माछा खानु सिकाइदिनुहुन्छ, अर्को पालिदेखि चाहिँ माछा खानु तपाईँले पनि सिक्नु पर्यो है। माछा देख्ने बित्तिकै प्रभु फेरि मेरो माछा आएछ, प्रभुले सिकाइदिनुहुन्छ एकपल्ट। त्यसले गर्दा त कतिजना क्रिस्चियनहरू नि दुध र खोले खाने क्रिस्चियनहरू भएर बसिराखेको छ। परमेश्वरले तपाईँलाई एकपल्ट मासु खानु त सिकाउनु भएको नि, तर त्यसपछि तपाईँले पर्स्यु गर्नु भएन। एलिसाले जसै चाल पायो, उसले उसको हल गोरुहरू सबै काटे, हलोहरू सबै बाङबुङ बनायो, आगो लगायो, मजाले पकायो, खाना सबलाई खुवायो। लु म चाहिँ आजदेखि एलियाको पछि लागेँ, because there is something. मलाई आज यो कुराले चाहिँ केसँग, अनन्ततासँग जोड्दैछ। यो कुराले चाहिँ मेरो लाइफको पर्पससँग मलाई के गर्दैछ, जोड्दैछ। यो कुराले चाहिँ मेरो चिन्हारीसँग मलाई के गर्दैछ, जोड। This is what I was born for. म चाहिँ यो कुराको लागि जन्मिएको हो, यो कुराको लागि चाहिँ परमेश्वरले मलाई यस संसारमा ल्याउनु भएको कुरा भन्ने चाहिँ एलिसाले जब चाल पाए नि, उसले भने यस, सबै कुराको दाम तिरेर पनि, सबै कुरोलाई मैले एकपट्टि राखेर पनि म यो कुरालाई के गर्छु, अब खेदो गर्छु। त्यसले गर्दा एलियाले भने जा न घर फर्केर जा। होइन जान्न म, है जा, म त गिलगालतिर लागेको, अब नआइज। होइन, हुँदैन, तपाईँले पछ्याउनुपर्छ। परमेश्वरले तपाईँलाई कतिजनालाई दर्शन दिनुभयो कि भएन? धेरैपल्ट दर्शन दिनुभएको छ, पछ्याउनु भयो, प्रभु के हो, मलाई अझै गहिरोमा लिएर जानुहोस् प्रभु, अझै गहिरोमा बुझ्न चाहन्छु है। मैले त आँखा चिम गरेको थिएँ कि सेतो सेतो देखेँ हो, त्यसपछि छैन, त्यो सेतो सेतोमै सक्यो। हजुर। अनि आजको दिन मैले 15-20 वर्ष बादमा तपाईँलाई के देख्नुभयो तपाईँले? मैले त्यो दिन नि सेतो सेतो देखेको थिएँ, त्यसपछि के भयो खै केही पनि बुझिनँ त्यहाँनिर त। खोजेको भए पो बुझ्छ, खोज्नु पऱ्यो नि। अघि सामुएल, परमेश्वरले सामुएललाई दर्शन के अरे दान वरदान दिनुभएको हो नि त, तर त्यसपछि प्याकेट खोल्नुपर्ने जिम्मेवारी, आफ्नो खोज्दै जानुपर्ने जिम्मेवारी, त्यो सेतो सेतो देखाउनु भयो परमेश्वरले, के होला, what next?
प्रभु के छ यसको पछि? अनि हामीलाई गलत शिक्षा के सिकायो भने नि, ए दान वरदानको पछि लाग्नु हुँदैन, खास गरी गलत हो, गलत हो। त्यो चाहिँ के भनेको नि, तँलाई परमेश्वरले दिनुभएको वरदान त्यो बक्सा नखोल भनेको। कति दुःख लाग्दो कुरा है, कतिजना क्रिस्चियनले यो झुटो कुरालाई पत्याइराखेको छ। तपाईँलाई परमेश्वरले दिनुभएको गिफ्ट हो, तपाईँलाई दिनुभएको परमेश्वरले दामी उपहार हो, तर कतिले भन्दै चाहिँ यो उपहार नखोल भनेर चाहिँ तपाईँले खोल्नै भएको छैन आजको दिनसम्म। तपाईँले तपाईँको गिफ्टलाई खोल्नै भएको छैन, तपाईँले तपाईँको वरदानलाई पर्स्यु गर्नु भएको छैन। बिमारीलाई हात राख्दा जाति भयो, प्रभुलाई अर्को पालि पनि हात राख्छु प्रभु, कहाँ चाहिँ बिमारी खोज्दै जानु पऱ्यो नि, ल कहाँ छ? तपाईँले चान्स पायो कि डान्स गरिहाल्नुपर्छ। बिमारी कहाँ छ? बिमारी छ, फेरि हात राखेर प्रार्थना गर्नु पर्यो, अनि त्यो बिमारी जाति हुन्छ, फेरि अर्को बिमारी। तपाईँलाई त्यहाँदेखि चाहिँ कलिङ कन्फर्म हुँदै जान्छ, अरे मलाई त परमेश्वरले चङ्गाइको वरदान दिनुभएको रहेछ। अर्को बिमारीमाथि पनि हस्पिटल कसले, पास्टरहरूले हस्पिटल को को जाने भने हात उठाइहाल्नुहोस्, म जान्छु पास्टर भाउ, बिमारीको लागि म पनि प्रार्थना गर्छु, गो जान थाल्नुहोस्। अनि बिमारीको लागि क्यान्सरको बिमारी आउला, अब क्यान्सर नडराउनुहोस्, हात राखेर प्रार्थना गर्नुहोस्। तिमीहरूले बिमारीहरूमाथि हात राख्छौ, तिनीहरू निको हुन्छ। हेर्नुहोस् है, प्रार्थना गर्ने जिम्मेवारी चाहिँ तपाईँको हो, चङ्गाई गर्ने जिम्मेवारी चाहिँ परमेश्वरको हो। हामीले कहिले पनि परमेश्वरको काम गर्नु हुँदैन, हामीले हाम्रो कर्तव्य गर्नुपर्छ, परमेश्वरले आफ्नो कर्तव्य गर्नु हुन्छ। हेर्नुहोस् है, प्रार्थना गर्ने जिम्मेवारी तपाईँको हो। क्यान्सरमाथि हात राखेर प्रार्थना गर्नुहोस्, प्रभु येशू ख्रीष्टको नाममा क्यान्सर निको हो। अनि त्यो बिमारीको जीवनमा काम गर्ने जिम्मेवारी चाहिँ प्रभु येशू ख्रीष्टको हो। आमेन। त्यसले ला जाति भएन भने that's not up to you. तपाईँले किन टाउको दुखाइराख्नु? ला बिमारी मऱ्यो भने त्यो तपाईँको टाउको दुखाइ होइन। तपाईँलाई चाहिँ प्रभु येशू ख्रीष्टले भन्नु, मैले जति भने त्यति गर्न, बिमारीहरूमा हात राख प्रार्थना गर। आमेन। त्यो चाहिँ तपाईँको जिम्मेवारी, त्यो चाहिँ तपाईँ त्यति चाहिँ तपाईँले गर्नुहोस् न। म त बदनाम हुन्छु भयो भने के छ? बिमारीमाथि हात राखेर प्रार्थना गर्दाखेरि बदनाम भयो भने कति राम्रो हो कि होइन? हो कि होइन? हजुर, घरमा गाँजा तान्दै बदनाम हुनुभन्दा त बरु जानुहोस्, प्रे फर the सिक। अनि त्यसो गर्दै जाँदा चाहिँ परमेश्वरले के हेर्नुहुन्छ? तँ चाहिँ सानो कुरामा विश्वासयोग्य भइस्। हिजो मैले तँलाई टाउकोमा हात राख्दाखेरि ज्वरो मात्रै जाति पार्नु मैले तँलाई दिएको थिएँ, तर आज तैँले टाउकोमा हात राख्दै गर्दा तँ विश्वासयोग्य भइस्। मैले तँलाई हेरिराखेको छु, एक वर्षदेखि तँ हस्पिटल गएको गएकै छस्, एक वर्षदेखि तैँले बिमारीलाई प्रार्थना गरेको गरेको छस्, एक वर्षदेखि तेरो विश्वास बढ्दै गएको छ, एक वर्षदेखि तँ के भइस्, तैँले आफूलाई हरेस खाइनस्, अब म तँलाई ठुलो कुरो दिँदै जानेछु। आमेन, आमेन। सानो कुरामा जो विश्वासयोग्य हुन्छ त्यसलाई परमेश्वरले ठुलो कुरो दिनुहुन्छ। कोरोना भाइरस, अबुई कोरोना भाइरस प्रार्थना गर्नु हुँदैन, होइन, जानुहोस्। कोरोना भाइरसलाई प्रार्थना गर्नु बोलाउँदैछ भने जानुहोस्, प्रे, नडराउनुहोस्। किनभने शैतानले भन्छ जाति भएन भने that's up to Jesus, प्रभु येशू ख्रीष्टमाथि हो त्यो, त्यो तपाईँको जिम्मा होइन, त्यो उत्तर दिनुपर्ने जरुरी पनि छैन। जाति भएन भने येशू प्रभु, उहाँले त भन्नुभएको छ तँ प्रार्थना गर भनेर, म त प्रार्थना गरेँ, मेरो जिम्मेवारी सकेर आएँ। अब रहल काम गर्ने जिम्मेवारी कसको हो? प्रभु येशू ख्रीष्टको हो। त्यसले गर्दा नडराउनुहोस्। हेर्नुहोस् है, दर्शन देख्दै हुनुहुन्छ, डुब्नुहोस्। प्रभु मैले सेतो सेतो देखेँ, के हो यो? पस्नुहोस्। सेतो सेतो देखाएँ, अब अर्को पालि के हो के, यसलाई त म भन्दिनँ, होइन। हाम्रो परमेश्वर चाहिँ नि येशू ख्रीष्टमा जे कुरा सुरु गर्नुहुन्छ त्यसलाई सिद्धतामा उहाँले ल्याउनु हुन्छ। आमेन, आमेन। He brings to perfection. त्यसले गर्दा नि तपाईँले दर्शन सेतो सेतो देख्नु भने प्रार्थना गर्न थाल्नुहोस्, प्रभु मलाई तपाईँले किन देखाउनु भयो यो सेतो सेतो? अनि परमेश्वरले अर्को दिन तपाईँलाई अलिकति अझै क्लियर देखाउनुहुन्छ। अनि त्यसपछि अझै पस्नुहोस् अनि भन्नुहोस्, प्रभु अब के छ? प्रभुले अलिकति अझै क्लियर देखाउनुहुन्छ, फेरि पस्नुहोस्। ए अच्छा, मैले देखेको सेतो कुरा त यो पो रहेछ। प्रभुले तपाईँलाई छ्याङ्गै देखाउनुहुन्छ। त्यसपछि त्यो कुराको पछाडिपट्टि फेरि प्रभुले अर्को कुरा देखाउन थाल्नुहुन्छ। खेद्देको खेद्देकै, खेद्देको खेद्देकै, गएको गएकै, गएको गएकै। You have to pursue, खोज्नुपर्छ, पोस्नु पऱ्यो त्यहाँभित्रभित्र। गहिरोले गहिरोलाई बोलाउँछ भनेको चाहिँ त्यही हो। गहिरोले गहिरोमा डुब्दै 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 जानु पऱ्यो। अनि परमेश्वरले तपाईँको नि स्पिरिचुअल सेन्सेसलाई सार्प बनाउँदै जानुहुन्छ। तपाईँको आत्मिकी के भनौँ, अङ्ग प्रत्यङ्गलाई नि परमेश्वरले अझै तिखो बनाउँदै जानुहुन्छ। अनि तपाईँले बुझ्न थाल्नुहुन्छ। परमेश्वरले धेरैपल्ट कतिजनालाई प्रकाशको वरदान दिनुहुन्छ। यो वचन पढ्दै गर्दा तपाईँलाई प्रकाश आउँछ, सानो प्रकाश होला। अरे मैले यो वचन पढ्दै गर्दा लेख्नुहोस्, अनि अझै वचन पढ्न थाल्नुहोस्, प्रभु मसँग यो कुरा किन बोल्नुभयो? अझै गहिरोमा जानुहोस्, अझै गहिरोमा जानुहोस्। अनि परमेश्वरले गहिरो कुरा तपाईँलाई देखाउन थाल्नुहुन्छ। हालेलुया।